तपाईँ हेर्दै हुनुहुन्छ नमुना खबर टिभी। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ अपडेटका लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
हार्दिक नमस्कार, म महेश्वर अधिकारी। म यतिखेर बागमती प्रदेशको चितवन जिल्लामा छु। तर आजको विषयवस्तु भने हामीले निकाल्न खोज्दैछौँ रुकुम जाजरकोट घटनाको सन्दर्भमा। त्यहाँ भएको प्रेम प्रसङ्गलाई लिएर विभत्स हत्या र त्यसले उत्पन्न गरेको विषम परिस्थितिलाई केन्द्रित गरेर आजको यो विषयवस्तुलाई मैले कोट्याउन खोज्दैछु। यहाँका युवाहरूले सङ्गठित रूपमा नेसनल पिपुल फोर्स गठन गरेर अगाडि बढ्दै हुनुहुन्छ। यो के को लागि, यसले के काम गर्छ, यही सन्दर्भमा कोट्याउनको लागि म त्यो समितिमा रहनुभएका सीमा घतानी विश्वकर्मासँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम सीमा घतानी विश्वकर्मा र म पेसाले स्वास्थ्यकर्मी हो।
हामी अगाडि बढ्दै थियौँ यात्राको लागि, रिपोर्टिङको लागि। ठ्याक्कै तपाईँहरूको कुरा सुन्यो, तपाईँहरू फोर्स गठन गर्नुभयो भनेर। त्यो फोर्सले के काम गर्छ?
यो जुन यो नेसनल पिपुल फोर्स भन्ने जुन यो सङ्गठन बनेको छ, अनि यो सङ्गठन बनेको जब यो नवराज विकेको जुन हत्या गरियो रुकुममा भन्ने सुन्यो, हामी चितवन भएको युवाहरू हामी यो घटनाले गर्दा एकदम विक्षिप्त भयो। यसरी हामी दलित युवाहरूले यसरी ज्यान गुमाउनु पर्यो हैन जातको कारणले। अब हामी दलित युवाहरू अब एक भएर आवाज उठाउनुपर्छ, कुनै राजनीतिक पार्टीको झोला नभइकन, कसै कुनै पार्टीको हतियार नभइकन। हामीले विगतमा लड्यौँ, संहिता ल्यायो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। अहिले जुन माओवादी उनीहरू सत्तामा गए, राजनीति परिवर्तन भयो। जुन लडाइँ भएको थियो यो दलित यो जातीय छुवाछुत अन्त्य गर्नको निम्ति भएको थियो, तर परिवर्तन सिर्फ राजनीतिक परिवर्तन भएको रहेछ। यहाँको जनमानसको सोच उही रहेछ, साँच्चै नै परिवर्तन भएन। हामीले त यी माओवादीहरूको लागि उनीहरूको लागि हामी त एउटा हतियार मात्रै भएको रहेछ। साँच्चै परिवर्तन गर्नको लागि त हामी दलित युवा कसैको झोला नबोकिकन अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुराको हामीलाई महसुस भयो। अब हामी कसैको झोला बोक्दैनौँ, हामी दलित युवाहरू हाम्रो हकहितको निम्ति हामी कसैको झोला बोक्दैनौँ। हामी स्वतन्त्र युवा हो र हाम्रो हकहितको लागि हामी एकजुट हुनुपर्छ भनेर हामी यो सोचको साथ यो सङ्गठनको निर्माण गरियो। यो सङ्गठन यो नाम यसको नेसनल पिपुल्स भए पनि यो सङ्गठन भनेको जुन नवराज विक लगायत ती 5जना निर्दोष युवाहरूको जुन एकदम विभत्स रूपमा एकदम क्रूरतापूर्वक उहाँहरूको हत्या भयो, यो उनीहरूको न्यायको लागि हामी विगत धेरै दिनदेखि हामी चितवनमा लगातार आन्दोलनरत छौँ र जबसम्म न्याय हुँदैन, हामी न्याय नभएसम्म हामी आन्दोलन रहि नै रहनेछौँ।
तपाईँहरूले आन्दोलन पनि गर्नुभयो भन्नुभएको छ, के के गर्नुभयो? खास त तपाईँहरूको दबावमूलक अभियान नै होला अहिलेसम्म गर्नुभएको। यो गठन भइसकेपछि र गठन पहिला के के गर्नुभयो?
हामीले यो गठन हुनु पूर्व हामी साथीहरू, हामी अमिर सुनार खड्का होइन, अनि म मिलन गहतराज, सनिला खड्का, हामी साथी जुन युवाहरू चितवनमा थियौँ, हामीले सिडिओ गएका थियौँ। मसँग सिडिओ गएर हामी जाजरकोटमा त हाम्रो नेपाली दाजुभाइ मर्नुभएको छ, नेपाली दाजुभाइको हत्या गर्नुभएको छ। हामीसँग होला हाम्रो रगतको नाता नभए पनि हामीसँग एउटा आत्मीयताको नाता छ। यसरी हत्या गरियो, हामी जाजरकोट जान्छौँ, उहाँहरूलाई एक हिसाबले भन्यो भने हामी मानसिक रूपमा आर्थिक रूपमा त्यहाँ गएर घटनाको हामी अवलोकन गर्न चाहन्थ्यौँ। हामी सिडिओमा गयौँ, सिडिओमा गए चाहिँ हामीले बिहानदेखि बेलुकासम्म कुर्यौँ। हामीले सिडिओबाट नै हामीले चितवनको सिडिओबाट पनि पर्मिसन आएको थियो त्यहाँ जानलाई। उहाँले भन्नुभयो कि जाजरकोटबाट रिप्लाई आउनु पर्छ भनेर हामी कुर्यौँ, तर जाजरकोटबाट पनि रिप्लाई आएन। जाजरकोटबाट नो भन्ने जस्तो कुरा आयो, हामी कसैलाई आउन दिन्न भन्ने कुरा आयो। हामीले एकदम दुःख लागेर कुराले हामीले त्यहाँ जानै दिएन। हामीले कुरा बुझ्दै जाँदा फेरि माथि राजनीतिक हस्तक्षेप भएको छ भन्ने, राजनीतिक हस्तक्षेप गृहमन्त्रीको ठाडो आदेश आएको छ, त्यहाँ कसैलाई पनि जान नदिने भन्ने खबर सुन्न पायो। र हामी अब यसरी हामी त्यहाँ जान खोज्यौँ, हामी जान सकेनौँ, तर हामी निरन्तर न्यायको लागि हामी लड्नेछौँ भनेर हामीले एउटा सङ्गठन बनाउनुपर्छ भनेर हामी चितवनमा भएका युवाहरू एकजुट भयो र हामीले एउटा के नाम दिने त भन्दाखेरि न्यायको लागि यो नाम नेसनल पिपुल फोर्स भए पनि यो न्यायको लागि हो, नवराज विकेको तथा ती मृत्यु भएकाहरू 5जनाको न्यायको लागि हो। हामी अब लड्छौँ भनेर हामी अब सदनबाट उठाउने माननीय हुनुहुन्छ। हामी सडकबाट कुनै पनि नेपालमा हेर्ने हो भने, कुनै पनि नेपाल अथवा विश्वमै हेर्ने हो भने परिवर्तनहरू सङ्घर्षले नै भएको छ। ठुला ठुला परिवर्तनहरू सङ्घर्षले नै भइरहेको हो र हामीले अब न्यायको लागि सङ्घर्ष गर्नुपर्छ, हामी सडकमा उत्रिनुपर्छ। किन भन्दा विगतका ती घटना, अजित मिजारको घटना अहिले 4 वर्षदेखि शिक्षण अस्पतालमा लास न्यायको पर्खाइमा छ। निर्मल पन्तको हत्याको बलात्कारपछि जुन हत्या गरियो, तर दोषी पक्रिन सक्यो त सकेन। त्यही भएर हामीलाई यो टोलीमाथि जुन छानबिन टोलीमाथि हामीले विश्वास भएन, अब हामीले निरन्तर दबाब दिइराख्नुपर्छ। र जुन प्रतिनिधि सभामा जनार्दन शर्माले दिनुभयो अभिव्यक्ति, जुन अभिव्यक्ति दिनुभयो त्यहाँको माननीय पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको त्यो गैर जिम्मेवार पूर्व अभिव्यक्तिले पक्कै पनि विगतको घटना जस्तै यो नवराज विकको घटनालाई पनि ढाकछोप हुन्छ र यो घटनालाई दबाइन खोजिन्छ। त्यही भएर हामी युवाहरू एकजुट हुनुपर्छ र हामी चितवनको युवा मात्रै होइन, नेपालभरिको युवाहरू अब एकजुट भएर हामी कसैको झोला नबोकिकन हामी नितान्त स्वतन्त्र युवाहरू एकजुट भएर हामी आवाज उठाउनुपर्छ, जबसम्म न्याय हुन्न आवाज उठाउनुपर्छ भनेर हामी गठन गऱ्यौँ, एउटा समूह बन्यो हाम्रो र निरन्तर हामी आवाज उठाइरहेका छौँ। हामी निरन्तर दिनौँ जसो आन्दोलन गरिरहेका छौँ।
जस्तो तपाईँहरूले आज मात्रै पनि सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई चाहिँ यो घटनाको बारेमा ध्यानाकर्षण पत्र पनि बुझाउनु भएको छ होइन?
हजुर
यो सँगै तपाईँहरू जाजरकोट जाने पनि मोडमा हुनुहुन्थ्यो, भनेको तपाईँहरूलाई सिडिओ कार्यालय चितवनले जान दिएन कि उता रुकुममा तपाईँहरूलाई जान दिएन?
हजुर हजुर। चितवनको कार्यालयको सिडिओ हुनुहुन्थ्यो, सहायक सिडिओले, उहाँले चाहिँ हामीसँग पत्र पनि छ, म तपाईँलाई देखाउँछु, मेरो मोबाइलमा छ, अहिले मेरो मोबाइल होइन। यहाँ चितवनको सिडिओले जान दिनुभयो, तपाईँहरूलाई अनुमति छ, तपाईँहरू जानुहोस् भन्नुभयो, तर उहाँको सिडिओले हामीलाई केही रिप्लाई दिनु भएन। उहाँको सिडिओ रिप्लाई दिनु, यहाँको सिडिओले भन्नुहुन्छ कि उहाँबाट त्यहाँबाट नपठाउनु भयो भने रिप्लाई आयो त हामी के गरौँ भन्थ्यो। अनि हामीले अरू सिडिओहरू हुन्थ्यो, अरू मार्फत हामीले बुझ्दाखेरि चाहिँ त्यहाँ गृहमन्त्रीको ठाडो आदेश आएको छ, कसैलाई नै जान नदिने भन्ने हामीले कुरा सुन्नमा आयो।
अनि तपाईँहरू रोकिनु भएछ, तपाईँहरू बाहेक पनि मानिसहरू त्यहाँ पुगिसकेका छन्, मिडियाकर्मी गएका छन्, अधिकारकर्मीहरू पुगेका छन्। तपाईँहरू त्यहाँ नगइकन सिधै हामीलाई जान दिएन मात्रै भन्नुभयो कि जानको लागि प्रयास पनि गर्नुभएको छ?
जानको लागि प्रयास गरेको छु, हामीसँग पत्र छ, तपाईँ सिडिओ सरलाई गएर सोध्नुहोस्, सिडिओ सरलाई त्यहाँ सहायक सिडिओलाई गएर सोध्नुहोस्, युवाको समूहहरू आएको थियो, जान खोजेको थियो, पत्र लिएको छैन थिए कि थिएन भने सोध्नुहोस्। मसँग पनि म मोबाइलमा छ, म तपाईँलाई पनि देखाइदिन्छु। हामीले पत्र लिएको थियौँ, त्यहाँ सही छाप छ, जान उहाँ चितवनको सहायक सिडिओबाट पनि, चितवनको सिडिओबाट पनि अनुमति भएको थियो, उहाँबाट भएको थिएन। मसँग तपाईँहरू गएर सोध्न पनि सक्नुहुनेछ।
जस्तो तपाईँहरू जसरी यो फोर्स गठन गर्नुभएको छ नि, सँगसँगै तपाईँ चाहिँ नेपालको लागि नेपाली भन्ने अभियानमा पनि, हाम्रो नेपाल हाम्रो नेपाली अभियानमा पनि हुनुहुन्छ।
हाम्रो नेपाल हामी नेपाली। हजुर हजुर।
यो दुईटो बिचमा चाहिँ एक खाले तात्पर्य पनि भएर अगाडि बढ्दै हुनुहुन्छ कि सँगसँगै जाने योजना चाहिँ कस्तो छ?
अब भनियो भने यो म अहिले बोलिरहेको छु कि यो मेरो यो जुन प्यास छ नि, म जन्मेदेखिको हो। किन भन्दाखेरि एउटा विश्व परिवारमा जन्मिएदेखि नै मैले भेदभाव समाजमा भोग्दै आइरहेको हो। यो नवराज विकको घटनाले मात्रै यो म भित्रमा यो अब बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर जन्माएको होइन। मैले जन्मेदेखि नै मैले हरेक ठाउँहरूमा कुनै पार्टीमा जाँदा पनि भेदभाव भोगिएछ, हरेक ठाउँमा जाँदा पनि भेदभाव भोगिएछ। यो मनभित्र अब आफ्नो न्यायको लागि, आफ्नो हक अधिकारको लागि, जुन भेदभावको लागि आवाज उठाउनुपर्छ भन्ने क्रममा म ज्ञानेन्द्र शाहीको अभियानमा जोडिएको थिएँ। ज्ञानेन्द्र शाहीको अभियानमा जोडिएपछि म एउटा नर्सिङ भएको भएर, एउटा स्वास्थ्यकर्मी भएको भएर, नर्सिङ क्षेत्रमा भएको व्यथिति, जुन नर्सिङ क्षेत्रहरू जुन नर्सहरूको जुन एकदम आर्थिक रूपमा उनीहरू शोषित छन्, आर्थिक रूपमा उनीहरू शोषित छन्, उनीहरूमा विभिन्न मानसिक तनावहरू छ, मानसिक रूपमा उनीहरू शोषित छन्। यस्ता कुराहरूमा आवाज उठाउँदै आइरहेको म ज्ञानेन्द्र शाहीको अभियान योले जुन भ्रष्टाचार व्यतिथि विरुद्ध आवाज उठाइरहेको छ, म पनि यो अभियानमा आबद्ध भएर एउटा यो अभियानको अभियन्ताको रूपमा मैले नर्समा भएको भ्रष्टाचार, नर्समा भएको आर्थिक रूपमा शोषणको आवाज उठाइरहेको थिएँ। र बेला बेलामा मेरो अगाडि आएका जुन दलितको विषय, जस्तै दिपा नेपालीको विषय अस्ति भर्खर मिडियामा आएको थियो, घर भाडा होइन, एउटा शिक्षित एउटा कर्मचारीले घर दलित भन्ने थाहा पाएपछि, परिवार भन्ने थाहा पाएपछि एउटा शिक्षित जसको छोरी डक्टर छ, उहाँलाई त्यो घरबाट निस्किनलाई आग्रह गरेको थियो। त्यहाँ दिपा नेपालीसँग म आफै पुगेँ होइन, मिडियामा देखेपछि दिपा नेपालीबाट गएँ, दिपा नेपालीबाट गएर उहाँलाई मैले साथ समर्थन दिएँ। अनि उहाँको केस अहिले मुद्दामा होइन, मुद्दा उहाँले जुन अदालतमा दिनुभएको थियो होइन, अनि अहिले चाहिँ उहाँहरू छुट्नु भएको छ। ती अपराधीहरू जसले भेदभाव गर्नुभएको थियो उहाँहरू छुट्नु भएको छ। यसमा पनि म निरन्तर जातीयको कुरामा म यो अभियानमा आबद्ध भए पनि अभियान भ्रष्टाचार विरुद्ध बोलिरहेको छ र म पनि त्यो अभियान मार्फत र व्यक्तिगत रूपमा पनि नर्सको भएको व्यथिति, जुन दलितका जुन भेदभाव गरिन्छ दलित भन्ने ती समस्याहरूमा म बोल्दै आइरहेको छु।
जस्तो तपाईँ त एकजना शिक्षित हुनुहुन्छ होइन, नर्सिङ पेसामा हुनुहुन्छ, यतिको आफूलाई सक्षम भइसक्दा पनि विभेद सहनुपर्ने अवस्था जुन छ नि, यो चाहिँ किन हट्न नसके जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो समाजमा यो विभेद भन्नुपर्दाखेरि समाजमा एउटा क्यान्सर जसरी जडो गाडेर बसिरहेको छ। अब विभेद भन्नुहुन्छ भने हामी दलितमा मात्रै छैन, विभेद गर्ने चाहिँ विभेद भनेको दलित भनेको त त्यो मान्छेको सोचाइ हो, एउटा जुन आफू ठुलो हुँ आफू ठुलो भन्ने त्यो एउटा सामन्ती सोच हो, त्यो मान्छेमा हटाउन जरुरी छ र हटाउनलाई विभिन्न प्रयासहरू भइरहेका छन्। कानुन बनेको छ, संविधानमा लेखिएको छ, जस्तै धारा 24 मा लेखिएको छ जाति भेदभाव गर्नु हुँदैन भनेर, तर त्यो संविधानमा लेखिएको मात्रै छ जस्तो लाग्छ मलाई, कार्यान्वयन भएको छ जस्तो लाग्दैन। अब समाजमा जनचेतना भनौँ भने मान्छेहरू शिक्षितहरूले पनि जाति भेदभाव गरिरहेका छन्, अब शिक्षितहरूबाट पनि जाति भेदभाव भइरहेको छ। यो समाजमा हट्न नसकेको कारण चाहिँ किन भन्दा कानुन कार्यान्वयन नभएको जस्तो लाग्छ। अब कतिपय घटनाहरूमा जाति भेदभावको घटनामा तपाईँको भन्नु 50,000 देखि 3 लाख सजाय छ होइन, अनि त्यसपछि 3 महिनादेखि 3 वर्ष, कतिपय घटनामा दलितलाई मारेकै घटनाहरूमा 1 वर्षमा छुटेको केसहरू पनि छ। यदि यो जुन कानुन छ नि, कानुनमा यदि जन्मकैद या फाँसीको सजाय हुन्छ भने मान्छे डरले नै जाति भेदभाव गर्नु अगाडि 10 चोटि सोच्थे। तर हाम्रो नेपालको कानुन म फितलै छ भन्छु। हाम्रो नेपालको कानुन जुन कानुन नामको मात्रै कानुन छ, कार्यान्वयन भएको छैन। मान्छेहरू के सोच्छन् त जाति भेदभाव पैसा सामन्तीहरूसँग पैसा हुन्छ, उनीहरू आफूलाई ठुलो देखाउनको लागि जाति भेदभाव गर्छ, उनीहरूसँग पैसा हुन्छ, 50,000 1 लाखमा छुट्छन्, अनि फेरि पनि गर्छ। उनीहरूलाई त अझै हौसला मिल्छ गर्नको लागि, के नै हो र 50,000 1 लाख 1.5 लाखमा छुटिहाल्छु नि भन्छन्, अनि उनीहरूलाई थप हौसला मिल्छ। त्यही भएर यो कानुनै फितल भयो। 50,000 होइन, उनीहरूलाई कडाभन्दा कानुन, जहाँ जाति भेदभाव गरिन्छ, जाति भेदभाव कडाभन्दा कानुन, म आजीवन कारावास या फाँसीको सजाय भयो भने मात्रै यो जुन जाति छुवाछुत भेदभाव छ नि हाम्रो समाजबाट हट्छ जस्तो लाग्छ।
जस्तो कानुन निर्माण गर्ने तहमा अहिले पहिलेभन्दा प्रतिनिधित्वको हिसाबले दलित समुदायको प्रतिनिधित्व पनि बढ्दै गएको छ। स्थानीय तहकै कुरा गर्नुहुन्छ भने प्रत्येक वडामा दलित महिला सदस्य अनिवार्य जस्तो पनि निर्वाचित भएर आउनु भएको छ। उहाँहरूको भूमिका चाहिँ अझै नपुगेको जस्तो लाग्छ कि कहीँ कति किन कमजोरी अझ देख्नुहुन्छ?
उहाँहरूको भूमिका उहाँहरूले आफ्नो ठाउँमा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले आफ्नो तर्फबाट गर्नु त गरिराख्नु परेको छ। उहाँहरू अझै समावेशी अझै चाहिन्छ। अहिले जुन छ 20% 15% छ त्यो समावेशीले हुँदैन। अब दलितहरूको समावेशी नै राज्य स्तरमा हरेक निकायमा 50% हुनैपर्छ जस्तो लाग्छ। 50% हुँदै पनि छ र हामी आफूले आफूलाई कमजोर सोच्नु हुँदैन, आफूले आफूले आफ्नो हक अधिकारको लागि लड्छौँ। अहिले हेर्नुहोस्, यो अहिले भर्खरको घटना छ कि तपाईँको अर्घाखाँचीमा अब क्वारेन्टाइनमै जातीय छुवाछुत भयो होइन, क्वारेन्टाइन चाहे छुवाछुत भयो, त्यहाँको वडा अध्यक्षले जातीय छुवाछुत भयो, उहाँले खान्न, म दलित पकाएको खान्न भन्नुभयो, तर उहाँलाई अर्को क्वारेन्टाइनमा सारियो भन्ने सुन्नमा आएको छ। तर कानुन त्यहाँ के भयो? पीडितले आवाज उठाउन सक्नुभयो त? सक्नु भएन नि त। ती पण्डित भनाउँदा तिनको पनि काटे रगत आउँछ, हाम्रो पनि दलितको पनि काटे रगत आउँछ। तिनलाई त अहिले गएर प्रहरी प्रशासनमा हाल्न सक्नु पर्थ्यो नि त। त्यहाँ दलितले पनि कतिपय अवस्थामा आर्थिक समस्याले गर्दा त्यही समाजमा बस्नुपर्ने हुनाले पनि आवाज उठाउन नसकेको अवस्था छ। त्यही भएर हामी अब आफूले आफूले कमजोर नसोचौँ, अब आफ्नो हक अधिकारलाई अब हामी लड्नै पर्छ, हामी आवाज उठाउनु पर्छ। यदि हामी आवाज उठाउँदैनौँ भने अर्को अजित मिजार को भन्ने त? आवाज उठाउँदैन भने अर्को नवराज विके को भन्ने त? त्यही मेरो दलित समुदायमा हामी चितवनमा कार्यक्रम गरिराख्दाखेरि पनि विभिन्न आरोप प्रत्यारोपहरू पनि आइरहेको छ। हामी अब म एक हिसाबले भन्यो भन्दाखेरि म ज्ञानेन्द्र शाहीको अभियानमा छु, हाम्रो नेपाल हामी नेपालीमा। अनि केसम्म आरोप आएको छ साथीहरूलाई भन्दाखेरि यो त ज्ञानेन्द्र शाहीको टोली हो, यो अहिले जुन हामी स्वतन्त्र युवा भएको छौँ नि, यो गठन हामी स्वतन्त्र युवा गठन ज्ञानेन्द्र शाहीको लागि भएको होइन, स्वतन्त्र युवा गठन भएको छ कि नवराज विकेको न्यायको लागि हो, कुनै ज्ञानेन्द्र शाहीको लागि होइन। नवराज विके म एउटा विश्वकर्मा परिवारको छोरी हो र म हाम्रो जातिमा भएको भेदभाव र न्यायको लागि म रात दिन नभनिकन म लागि परेको छु। म हाम्रो न्यायको लागि, हक अधिकारको लागि अरू कोही अजित बिजार नबन्नुन् भनेर अब यस्तो घटना नदोहोरियोस् भनेर म रात दिन भनेर लागिरहेको छु। तर यहाँ ज्ञानेन्द्र शाही भन्ने जस्ता विभिन्न आरोपहरू आउँदा एकदम दुःख लागेर आउँछ। तपाईँ सक्नुहुन्छ भने घरमै बस्नुहोस्, एउटा स्ट्याटस पनि लेख्नु। मैले कतिपय हाम्रो समाजमा गनिने, हाम्रो देशमा भनिने ठुला ठालाहरू जो डक्टर इन्जिनियरहरू हाम्रो जातिमा हुन्छ एउटा स्ट्याटससम्म लेख्नु भएको छैन कि, एकदम दुःख लागेर आउँछ। किन एउटा स्ट्याटस लेखेर्नुहोस्, एउटा स्ट्याटस तपाईँ बोल्न सक्नु हुँदैन भने एउटा स्ट्याटस लेखेर पनि विरोध गर्नुहोस्। हामी त ल हामी त सडकमा हामीले कोरोनामा हामीलाई पनि आफ्नो ज्यानको माया छ, हामीलाई पनि सडकमा आउन हामीलाई डर छ। तर अब हामी युवाहरू सडकमा आउनै पर्छ र सडकमा आएर आवाज उठाउनै पर्छ, हामीले सरकारलाई दबाब दिनै पर्छ भने हामी कोरोनाको माया नगरिकन हामी सडकमा आएका छौँ। तपाईँहरू हामीलाई समर्थन गर्न सक्नु हुँदैन भने खुट्टा तान्ने काम नगर्नुहोस्, हामी एकजुट भएर अगाडि बढौँ। हामीले पनि एउटा गठन गरेका छौँ, हामी निरन्तर लागि पर्छौँ भनेर हामी एउटा अठोट गरेका छौँ। यो खुलेपछि, यो लकडाउनपछि हामीले सायद जान पायौँ भने हामी त्यता जाजरकोट पनि जान्छौँ। तर यहाँ विभिन्न ज्ञानेन्द्र शाहीको नामले यहाँ खुट्टा तान्ने काम भयो।
सक्नुहुन्छ भने हामीसँग जोडिनुहोस्, आउनुहोस्, हामी मिलेर अगाडि बढौँ। सक्नु हुँदैन भने विभिन्न आरोप प्रत्यारोप नगरेर यही हाम्रो समाजको जुन मानसिकता, जुन एउटा राजनीति हुन त अहिलेसँग विभिन्न ठाउँहरूमा संयुक्त सङ्गठनहरू होइन, संयुक्त रूपमा सङ्घ संस्थाहरूले आवाज उठाइरहेछ। संयुक्त रूपमा संस्थाहरूमा त्यसमा काङ्ग्रेसको मान्छे पनि छन्, कम्युनिस्टको मान्छे पनि छन्, त्यहाँ राप्रपा पनि छन्। अब एउटा कुनै कुनै संयुक्त संस्थाहरू मिलेर आवाज उठाएकोमा के त्यो कम्युनिस्टको सङ्गठन हो भन्ने, त्यो कम्युनिस्टको भन्ने कि काङ्ग्रेसको भन्ने? हामी युवाहरू एक भयो, युवाहरू हाम्रो विचार मिल्यो, हामी विचार मिल्यो भन्दा यो ज्ञानेन्द्र शाहीको सङ्गठन हो भन्ने हुन्छ त? कदापि हुँदैन नि। हो, म भन्न चाहन्छु उहाँहरूलाई थाहा होला, उहाँहरूले को कोले भन्नुभएको छ भनेर उहाँहरूलाई थाहा होला। हामी यो सडकमा आएका छौँ त्यो हामी न्यायको लागि। म सुत्न सकेको छैन, जबदेखि यो घटनाको बारेमा सुने म निरन्तर कार्यक्रम गरिरहेको छु, म सुतेर पनि म सुत्न सकेको छैन। ती आमालाई कति पीडा भयो होला, ती 6जनालाई उनीहरूमाथि ढुङ्गा इँटा ढुङ्गा हँसिया प्रहार गर्दा तिनीहरूलाई कति पीडा भयो होला, तिनीहरूले कति आफ्नो ज्यानको भिख माग्यो होला। ती त 5जनाले त आफ्नो साथीलाई साथ समर्थन गर्ने क्रममा आफ्नो ज्यानको आहुति दिएका थिए। तिनीहरू एउटा महान आत्मा हुन्, तिनीहरू मरेर गए तर तिनीहरू सधैँ अमर रहनेछन्। तिनीहरूलाई सम्झेर जब म निदाउन खोज्छु तिनीहरूलाई कति पीडा भयो होला भन्ने मलाई सम्झना आउँछ र म आफूलाई रोक्न सक्दिनँ। मेरो घर परिवार छ तर म निरन्तर लागिरहेको छु सडकमा, निरन्तर लागिरहेको छु। तर मानिसको सोच एउटा राजनीतितिर जाँदो रहेछ। हाम्रो देशमा अहिले पनि जति पनि म के भन्न चाहन्छु, जति नै राजनीतिक परिवर्तन, राजनीतिक यो हाम्रो जुन जातीय छुवाछुतको कुरामा हामी किन सफल भएको छैन भन्दाखेरि यी राजनीतिका ठेकेदारहरू, यी सरकारमा जुन राजनीतिक हाम्रा देशका नेताहरू छन् नि, दलितका नेताहरू सबै एउटा एउटा पार्टीमा छन् के, कोही कम्युनिस्टमा छन्, कोही काङ्ग्रेसमा छन्, कोही राप्रपामा छन्। पक्कै पनि उनीहरूलाई आफ्नो पार्टीमा भएपछि त माथि पर प्रेसर दबाब आउँछ होला नि त। यी माथि प्रेसर दबाब आउनाले यिनीहरूले आवाज उठाउन नसकेकाले आजसम्म ती दलितका मुद्दाहरू सधैँ असफल हुनुको कारण उनीहरू एउटा पार्टीमा आबद्ध भएर नै हो। अब साँच्चै नै हामी कुनै पार्टीमा आबद्ध नभइकन हामी कसैको, अब हामी साँच्चै नै दलित समुदायमा न्याय चाहन्छौँ भने कुनै पार्टीमा को झोला नबोकिकन आफ्नो पार्टी, आफ्नो व्यक्तिगत स्वार्थ र भोलि गएर चुनावमा टिकट पाइन्छ भने नसोच्नुहोस्, न्यायको लागि आवाज उठाउनुहोस्। यदि तपाईँले अहिले न्यायको लागि आवाज उठाउनु भयो भने भोलि तपाईँको छोराछोरी जातको नाममा काटिन सक्छन्, तपाईँको छोराछोरी जातको नाममा मारिन सक्छन्। त्यही भएर व्यक्तिगत स्वार्थको पछाडि नलाग्नुहोस्, पार्टीको टिकटको पछाडि नलाग्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि हुनुहोस् र न्यायको लागि आफ्नो पार्टीभन्दा माथि उठेर आवाज उठाउनुहोस्। तपाईँ जबसम्म पार्टीमा रहनुहुन्छ तबसम्म तपाईँले दलितको समस्यामा आवाज उठाउन सक्नुहुँदैन। अस्ति पनि पतिने समयमा प्रकाश रसाइलीज्यूहरूले उहाँले आवाज उठाउनु भयो, खै अहिले आवाज शून्य छ। त्यो दिन उठाउनु भयो जनार्दन शर्माले जुन दिन गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो त्यो दिन अब त्यसपछि आवाज सुन्नुभएछ सुन्नुभएछ भने, किन भन्दा भोलि टिकट चाहिन्छ, भोलि टिकट चाहिन्छ, पार्टीबाट उठ्नुपर्छ। त्यही भएर तपाईँहरू आफ्नो पार्टीको नहेर्नुहोस्, दबाब दिनुहोस्। म भन्छु पुगेको छैन, दबाब पुगेकै छैन। यत्रो दिन भइसक्यो, 14 दिन भइसकेसम्म प्रधानमन्त्री यो विषयमा केही सम्बोधन गर्नुभएको छ? प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ? किनभने उयो दलितको बोलिरहेको छन्, कराइरहेको छन् भने र उहाँले यो घटना संवेदनशील रूपमा लिनुभएको छैन। प्रचण्डज्यू जो दलितको ढाडमा टेकेर आज हिजो दलितको ढाडमा टेकेर दलितको रगतले को खोला बगाएर उहाँ आएर प्रधानमन्त्री हुनुभयो। तर उहाँ यो विषयमा केही बोल्नुभएको छ? केही बोल्नुभएको छ? हत्यारा सबैलाई थाहा छ नि, हत्यारा थाहा छैन। हत्यारा ती नवराज विकेका साथीहरू छन्, ती नवराजका साथीहरूले बोलेका छैनन्। नवराज विकेका साथीहरूले नवराज विकेका हामीमाथि आँसी प्रहार भयो, हामीमाथि खुकुरी प्रहार भयो, हामीलाई ढुङ्गाले हानियो भनेर भनेका छन्। भनेर यहाँ हुँदा हुँदै पनि कसले हत्या गरेको छ, कसले मारेको छ भन्ने थाहा हुँदा पनि अहिलेसम्म प्रहरी प्रशासनले खै त हत्यारालाई अगाडि लिएर आउनु पर्दैन, तिनीहरूलाई मिडियाको अगाडि देखाउनु पर्दैन। हामीले मिडियामा त उनीहरूले अहिलेसम्म देखाएका छैनन्। अनि तपाईँको भन्नुपर्छ एउटा खै त पत्रकार सम्मेलन भएको, पत्रकार सम्मेलन भएको छ यो घटनाको विषयलाई लिएर सानो सानो कुरामा पत्रकार सम्मेलन हुन्छ, तर यहाँ अहिलेसम्म एउटा पत्रकार सम्मेलन पनि भएको छैन। एउटा पत्रकार सम्मेलन भएछ गाउँ र ती मार्नको लागि गाउँले पुरै तपाईँको भन्नुपर्दा 300-400 जना गाउँलेहरू आएको थियो, तर अहिले प्रहरीले के छ जम्मा 20 जनालाई मात्रै समातेर राखेको छ। के 20 जनालाई मात्रै त्यहाँ मार्नको लागि, ती 20 जनालाई मार्नको लागि के 20 जना मात्रै आएका थिए त? 20 जनाले मार्न 20 जना त आएका थिएन, पुरै गाउँ लिएर आएको थियो। प्रहरीले ती गाउँलेलाई किन समात्यो? 300-400 गाउँले समाएर किन कानुनको कटघरामा उभ्याउन सकेको छैन? पत्रकारलाई सम्मेलन गर्नु पर्दैन भनेर म प्रश्न गर्न चाहन्छु।
जस्तो यो बिचमा यो घटना त भइहाल्यो होइन, अब खास गरी तपाईँहरूको दलित समुदायको भित्र पनि एकले अर्को समुदाय बिचमा चाहिँ आफ्नै समुदायभित्र पनि विभेद रहेको भन्ने कुरो छ।
अनि सँगसँगै बहस के पनि उठिरहेछ भने यो दलित शब्द नै हटाउनुपर्छ भनेर केही व्यक्तिहरूबाट, त्यही समुदायबाट पनि कुरा पनि उठिरहेछ होइन, आरक्षणका कुराहरू पनि छ। यो समग्रमा हेर्दाखेरि, यो बुझ्दाखेरि तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई के लाग्छ भन्दाखेरि दलित शब्द हटाउँदैमा जाति भेदभाव छुवाछुत हट्छ जस्तो लाग्दैन। हटाउँदा तपाईँको के दलित शब्द हटाउँदैमा छुवाछुत हट्छ होला त? सुनार सुनार नै रहन्छ, परिवार परिवार नै रहन्छ। मान्छे भेदभाव गर्ने मान्छेले सुनार भयो भने त थाहा हुन्छ नि त। दलित होइन कि शब्द हटाउने होइन कि छुवाछुत जसले गर्छ, जाति भेदभाव जसले गर्छ उसलाई कडाभन्दा कडा कानुनमा संविधानमा लेखिने मात्रै होइन, कार्यान्वयन नै हुनु पर्यो। म त भन्छु कि संविधान संशोधन गरेर फाँसीको व्यवस्था नै होस्। अनि त्यसपछि हेर्नु न, फाँसीको व्यवस्था भयो भने यदि जाति भेदभाव गर्नेलाई अहिलेको घटनामा ती अपराधीहरूलाई फाँसीको व्यवस्था भयो भने अब समाजमा कोही नवराज विके मारिन्छ नि त, कोही अजित मिर्जा मारिन्छ। मान्छेले जाति छुवाछुत गर्नुभन्दा त अगाडि 10 चोटि सोध्छन्। त्यही भएर यो दलित नाम हटाउनुभन्दा पनि मलाई दलित नाम हटाउनुभन्दा पनि कानुन कार्यान्वयन हुनुपर्छ जस्तो लाग्छ।
जस्तो आन्तरदलितको भित्र पनि विभेद छ भन्ने खालको कुरा छ नि, जस्तो विश्वकर्मा परियार यो भित्र पनि अन्य समुदाय बिचमा पनि तपाईँहरूको यो विभेद पनि छ, यो विभेद बारेमा चाहिँ किन बोल्दैनन्, त्यो चाहिँ विभेद हटाउन किन बोल्दैन अगुवाहरू भन्ने खालको कुरा पनि उठ्छ नि। यसमा चाहिँ तपाईँको अनुभव के छ, के भन्नुहुन्छ?
अब हेर्नु, भेदभाव गर्ने मान्छे विश्वकर्मा परिवार भन्दा पनि भेदभाव गर्ने मान्छेको सोचाइ हो। अब कतिपय बाहुन छेत्री मेरो साथीहरू हुन्छ, उहाँहरूले भेदभाव गरेको मैले कति पनि पाउँदैन। कतिपय साथीहरू हुन्छ उहाँले भेदभाव गरेको हामीले देखिरहेका छौँ। भेदभावको कुरा गर्नुहुन्छ भने त उपाध्याय र बाहुनमा पनि उपाध्याय र जैसी छन्, जैसीले पकाएको छोको त उपाध्यायले त खाँदैनन्। नेवारमा पनि नेवारहरूको पनि तह छ, नेवारहरूको तहमा पनि अब सानो लेभलको नेवारहरूमा उहाँले छोएको ठुलोले पनि खाँदैनन्, बिहा गर्दा नि त्यति चलाउन खोज्दैन। भेदभाव तपाईँको जातमा होइन कि भेदभाव मान्छेको सोचाइमा छ। त्यो सोचाइ मान्छेको परिवर्तन हुनुपर्छ र परिवर्तन जतिसुकै लेखे पनि, कानुन लेखे पनि जबसम्म कडा रूपमा कार्यान्वयन हुँदैन, जबसम्म मान्छे पैसामा बिक्दैन, जबसम्म यो कार्यान्वयन कडा रूपमा हुन्छ र जुन संविधान लेख्छ कार्यान्वयन हुन्छ, तब यो जातीय छुवाछुत हट्छ जस्तो लाग्छ।
तपाईँको भनाइ चाहिँ कडा कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्यो भने अझ मृत्युदण्ड लगायतको फाँसी जस्ता कुराहरू भयो भने मात्रै यो निर्मूलन हुन्छ जस्तो तपाईँलाई लाग्छ नि त?
हजुर, संविधानलाई संशोधन गरेर भए पनि फाँसी दियोस्। त्यहाँ हत्या भएको छ, तपाईँको एकजनाको होइन चार चारजनाको हत्या। त्यहाँ त के भन्छ भने मारेर पनि फेरि मारिएको छ कि उनीहरूले विभिन्न हात हतियार गरेर कसैको आँखा फुटाइएको छ होइन, अब कसैको हातहरू भाँचिएको छ, मारे मरे उनीहरू, मरेर पनि त्यति छोडिएन, फेरि खोलामा हालेर मारे। यस्तो निर्ममतापूर्वक एकदम यो कहाली लाग्दो घटना हो। यस्तो घटनाले के दर्शाउँछ? यस्तो घटनाले त अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि कस्तो चन्द्राउँछ? यहाँ विदेशीहरू त नेपालमा आउनलाई त यहाँ त सुरक्षा हुँदो रहेनछ, यसको जातको नाममा मारिन्छ भनेर मारिन्छन् यहाँ नेपालका युवाहरू भनेर त अन्तर्राष्ट्रिय जगतमा त नराम्रो छवि बस्छ नि त। त्यही भएर यो मलाई के लाग्छ भन्दाखेरि यो कानुन जुन बनाइएका छ, अहिलेसम्म धेरै घटनाहरू जुन हेरिएको छ, यसमा कानुन कार्यान्वयन भएको अवस्था, विभिन्न राजनीतिक हस्तक्षेप होइन, राजनीतिक हस्तक्षेप भएको छ, नातावादहरू भएको छ। त्यही भएर एउटा कुनै हस्तक्षेप हुन नदिकन निष्पक्ष छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही भयो भने हामी हेर्छौँ यो घटनामा पनि दोषीलाई कडा कारबाही हुन्छ कि हुँदैन। हामी चुप लागेर बसेका छौँ, न्यायको प्रतीक्षामा छौँ। गृहमन्त्री बादलज्यूले प्रतिनिधि सभामा भन्नुभएको छ 2 हप्ता भनेर, हामी न्यायको पर्खाइमा छौँ, हामी न्यायको पर्खाइमा छौँ। यदि न्याय हुँदैन भने हामी स्वयं नै न्याय, जनताबाट नै न्याय हुन्छ। अब हामी चुप, यो लकडाउन भन्यो भने यो लकडाउनले रुकुमको घटनालाई जो संरक्षण गरिरहेको, सायद यो लकडाउन नहुँदै पनि सारा दलित युवाहरू 60 लाख दलित युवाहरू अहिले रुकुममा पुगिसक्थे। हामी पुग्न कोसिस गरेको थियौँ, हामी पुग्न कोसिस गरेको थियौँ, के अरू पुग्न कोसिस गरेको थिएनन् होला त? अरू पनि त पुग्न कोसिस गरेका थिए होला नि त। अहिले दलित मात्रै होइन, गैर दलितको मनमा पनि पीडा भएको छ यो घटनाले गर्दा। किन भन्दा नेपाली मरिएको छ। जुन न्यायप्रेमी, जो न्याय चाहनुहुन्छ,
अनि घटना पनि गैर दलित समुदायको पनि व्यक्तिहरूले ज्यान गुमाएका छन् नि त।
Then यहाँ त कस्तो हो भन्दाखेरि उनीहरूले के सोच्यो भन्दाखेरि उताबाट नवराज विकेसँग आएको त यिनीहरू सबै दलितै हुन्, यिनीहरू सबै परियार विश्वकर्मा नै हुन् भनी सोचे। तर सोचेर उनीहरूले अब मान्छे चिन्न नसकेर आक्रमण गरे। आक्रमण गर्दाखेरि त्यहाँ अब दुःखको कुरा गैर दलितको पनि मृत्यु हुन पुग्यो। मान्छे अब धेरै मान्छेहरूले त उही होला जातको छ भने सोचिन्छ नि त, उसले ल्यायो, नवराज विकेले ल्याउनु भयो भनेपछि त त्यही उहाँकै जातिका साथीहरू भनी सोचेर उहाँहरूले आक्रमण गर्दाखेरि त्यहाँ गैर दलितको पनि मृत्यु हुन पुगेको हो।
हस्, यो दुःखद घटनाको बिचमा रहेर तपाईँहरूको अभियानको बारेमा केही बुझ्ने, कुराकानी गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूले नि आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने हामी चितवनबाट नवराज विके लगायत ती 5जना युवाहरूको न्यायको लागि हामीले एउटा सङ्गठन निर्माण गरेर, एउटा नेसनल पिपल फोर्स सङ्गठन निर्माण गरेर, यो कुनै राजनीतिक होइन, यहाँ कुनै राजनीतिक पार्टीभन्दा माथि उठेर यो स्वतन्त्र युवाहरूको सङ्गठन हो। हामी अब कसैको झोला बोकेर होइन, हामी कसै राजनीति पछाडि लागेर न्याय माग्ने हो कि हामीले धेरै झोला बोक्यौँ, धेरै हतियार बन्यौँ हामीले विगतमा जनआन्दोलनको नाममा, तर उनीहरूलाई राजनीतिक उहाँ त्यहाँ राजनीतिक परिवर्तन भयो। हामी दलितहरू जहाँको त्यही छौँ, समाजको मानसिकता हामीले परिवर्तन गर्न सकेका रहेनछौँ। हामी राजनीतिक परिवर्तन मात्रै भएको रहेछ, हामी रगतको खोला बगाएर अब हामी युवाहरू, हामी दलित युवाहरू हाम्रो हक हितको लागि, हामी हाम्रो न्यायको लागि स्वयं हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामी सङ्गठन बनाएको हौँ। र तपाईँहरूले पनि आफ्नो ठाउँमा तपाईँ दलित युवाहरू मात्र नभएर सम्बन्ध न्याय प्रेमीहरू जो न्याय चाहनुहुन्छ तपाईँहरू पनि आफ्नो ठाउँमा एकजुट हुनुहोस्, आवाज उठाउनुहोस्, हरेक जिल्ला जिल्लामा एउटा गाउँ गाउँमा सङ्गठन बनाउनुहोस्, आवाज उठाउनुहोस्, सरकारलाई निरन्तर दबाब दिउँ। यो घटना अजित मिजारको घटना, निर्मला पन्तको हत्याकाण्ड जस्तो घटना नबनोस् र हामीले निरन्तर सरकारलाई न्याय नभएसम्म दबाब दिन जरुरी छ। त्यसैले तपाईँहरू पनि आफ्नो ठाउँमा सङ्गठन बनाउनुहोस् र निरन्तर दबाब दिइरहनुहोस् भनेर भन्न चाहन्छु।
दर्शकवृन्दहरू, आज हामीले चितवनबाट यो विशेष संवाद तपाईँहरू माझ राख्यौँ। यो तपाईँले भिडियो एनएस अनलाइन टिभी र नमुना खबर टिभी मार्फत हेरेर पाउनुहुनेछ भन्दै क्यामेरामा पवन भगीरथसँगै म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। धन्यवाद।